नमस्कार, तपाई यति बेला हेल्थ इन्फो युट्युब च्यानल हेर्नु भएको छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आज हामी विशेष रूपमा बागमती प्रदेश लोकसेवा आयोग निशुल्क अनलाइन लोकसेवा नमुना परीक्षा र विशेष रूपमा चाहिँ अनमी अहिब हेल्थ असिस्टेन्ट स्टाफ नर्सको विशेष रूपमा चाहिँ प्रयोगात्मक लिखित नमुना परीक्षाको विशेष प्रश्नहरू लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। तपाईँले विशेष रूपमा ख्याल गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र विशेष रूपमा हामी प्रश्न नम्बर 1 बाट सुरु गर्न चाहन्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, which one is related to the principle of selective PHC? यसको अप्सन रहेको छ मल्टी सेक्टरल कोलाबोरेसन, अप्सन बीमा the first point of contact for people seeking health care, Seema care provided in the actual setting, डीमा focuses on only feasible technical intervention. यसको करेक्ट एन्सर रहेको छ अप्सन ए मल्टी सेक्टरल कोलाबोरेसन। यसको करेक्ट एन्सर तपाईँले पक्कै पनि आफ्नो माइन्डमा सेभ गर्नुहोला। नम्बर 2 मा रहेको छ, यसकै नम्बर 2 मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनले खाद्यान्नहरूको पौष्टिक तत्त्व र महत्त्वलाई आधार बनाई खाद्यान्नहरूलाई कति भागमा वर्गीकरण गरेको छ? अप्सन एमा 4, बीमा 5, अप्सन सीमा 6, डीमा 7 रहेको छ। यसको करेक्ट एन्सर रहेको छ 7, जसमा अन्य फलफुल तरकारी विशेष रूपमा चाहिँ अप्सन डी रहेको छ 7। यसकै नम्बर 3 मा रहेको छ, तपाईँले पक्कै पनि प्रश्न यस्तो रहेको छ, बच्चाको साल प्लासेन्टाको मुख्य काम के हो? बच्चाको साल प्लासेन्टाको मुख्य काम के हो? आमाबाट अक्सिजनलाई भ्रूणसम्म पुर्याउने र कार्बन डाइअक्साइड निष्कासन गर्ने, भ्रूणलाई पोषक तत्त्व दिलाइदिने, आमाबाट भ्रूण रोग सर्न नदिने। यसको करेक्ट एन्सर अप्सन डी रहेको छ माथिका सबै। यसै गरी अप्सन नम्बर 4 मा रहेको छ, कोड केयर गर्दा तलका मध्ये कुन गर्नु हुँदैन? कोड केयर गर्दा तलका मध्ये कुन के गर्नु हुँदैन? यसको अप्सन रहेको छ कपासले पुस्ने, सुक्खा राख्ने, तेल हाल्ने, पाउडर हाल्ने, स्प्रिटले सफा गर्ने, आयोडिन वा एमसी लगाउने। यसको करेक्ट एन्सर अप्सन बी तेल हाल्ने, पाउडर हाल्ने। यसकै नम्बर 5 मा रहेको छ, बागमती प्रदेशको पहिलो आवधिक योजना अनुसार हाल बागमती प्रदेशको कुल प्रजनन दर कति रहेको छ? अप्सन एमा रहेको छ 1.35 प्रति महिला, बीमा 1.38 प्रति महिला, 1.8 प्रति महिला, 2.1 प्रति महिला। यसको करेक्ट एन्सर रहेको छ 5 नम्बरको 1.8 प्रति महिला। यसकै नम्बर 6 मा रहेको छ, the number of living rooms should not be less than 2, 3, 4, 5। यसको करेक्ट एन्सर रहेको छ 2 रहेको छ। यसकै नम्बर 7 मा रहेको छ, according to NDHS 2016 current maternal mortality rates MMR in Nepal is 300 lakh live birth, 250 lakh live birth, 281 lakh live birth, 239 lakh live birth. यसको करेक्ट एन्सर हो नम्बर 7 को अप्सन डी रहेको छ। यसको करेक्ट एन्सर 239 lakh live birth. यसै गरी नम्बर 8 मा रहेको छ, करेक्ट एन्सर रहेको छ, बच्चा 9 महिनाको भएपछि दिइने भ्याक्सिन कुन हो? BCG, DPT, TT, measles. यसको करेक्ट एन्सर हो मिजल्स रहेको छ। नम्बर 9 मा रहेको छ, alcohol is volatile and inflammable, easy to use on skin but it does not kill spores and some virus. The most active solution of alcohol is 70% alcohol, 80% alcohol, 90% alcohol, 100% alcohol. यसको correct answer option A 70% alcohol. Number 10 मा रहेको छ, स्वस्थ मानिसको शरीरमा हुनुपर्ने हेमोग्लोबिनको सामान्य मात्रा कुन हो? यसको करेक्ट एन्सर 12 देखि 14 जिएम पर 100 ml, 9 देखि 10 जिएम 100 ml, 12 देखि 16 जिएम 100 ml, 9 देखि 15 जिएम 100 ml। यसको करेक्ट एन्सर हो 12 देखि 16 GM 100 ml, option C correct answer रहेको छ। यसकै नम्बर 11 मा रहेको छ, रगतमा सुगरको मात्रा कति भए मधुमेह हुन्छ? रेन्डम ब्लड ग्लुकोज 250 mg DL लक्षणसहित, fasting blood glucose 126 mg per DL, random blood glucose 200 mg per DL लक्षणसहित। कम्तीमा दुईचोटि रगत जाँच गर्दा बी र सी मध्ये कुनै एक भएको हुनुपर्छ। विशेषतः अप्सन डी रहेको छ, कम्तीमा दुई पटक रगत जाँच गर्दा बी र सी मध्ये कुनै एक हुनुपर्दछ।
यसै गरी रहेको छ सामान्यतया महिलाहरूको मेन्स्ट्रुएसन फेज कति दिनको हुन्छ? 1 देखि 6 दिन, 7 देखि 10 दिन, 1 देखि 10 दिन, 2 देखि 10 दिन। यसको करेक्ट एन्सर रहेको छ 1 देखि 6 दिन, अप्सन ए रहेको छ। नम्बर 13 मा रहेको छ सेक्सुअल ट्रान्समिटेड डिजिजमा कुन पर्दैन? Syphilis, gonorrhoea, hepatitis A, AIDS. यसको करेक्ट एन्सर अप्सन सी रहेको छ हेपाटाइटिस। यसै नम्बर 14 मा रहेको छ रिङ ओमले के गराउँदछ? Itch mite, fungus, virus, bacteria. Ring ओमले के गराउँदछ? यसको करेक्ट एन्सर हो फङ्गस, अप्सन बी रहेको छ। यसै नम्बर 15 मा रहेको छ Raju and his family her since May 2010 life is living, have been living, are living, has been living. यसको करेक्ट एन्सर रहेको छ have been living. यसको नम्बर 16 मा रहेको छ she reached her office by 9 AM Delhi. She reaches her office day 9 AM Delhi, option B रहेको छ। क्वेसन नम्बर 16 को एन्सर रहेको छ। यसै गरी तपाईँको माझमा हामी जानकारी 17 नम्बरको प्रश्न यस्तो रहेको छ बच्चालाई कति महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ? 8 महिना, 6 महिना, 5 महिना, 4 महिना। यसको करेक्ट एन्सर हो 6 महिना। यसै नम्बर 6मा 18 मा रहेको छ according to annual report of DOHS 2075-76 dengue cases were reported from districts in 2075-76 9, 26, 28, 44। यसको करेक्ट एन्सर हो 44 रहेको छ। यसरी 19 नम्बरमा रहेको छ रगतमा पाइने प्लेटलेट्सको काम के हो? मृत कोषहरूलाई सफा पार्नु, शरीरमा संक्रामक रोग लाग्नुबाट बचाउनु, पोषक तत्त्वहरूलाई शरीरको कोषमा पुर्याउनु, चोट लागेको अवस्थामा बढी रक्तस्राव हुनबाट रोक्नु। यसको करेक्ट एन्सर रहेको छ चोट लागेको अवस्थामा बढी रक्तस्राव हुनबाट रोक्नु रहेको छ। यसकै नम्बर 20 मा रहेको छ सुत्केरी हुँदा साधारणतया कति मात्रामा रगत गएमा सामान्य मानिन्छ? यसको करेक्ट एन्सर हो 100 मिलिलिटर वा सोभन्दा बढी, 500 मिलिलिटर वा सोभन्दा कम, 300 मिलिलिटर वा सोभन्दा कम, 1000 मिलिलिटर वा बढी। यसको करेक्ट एन्सर हो अप्सन बी सुत्केरी हुँदा साधारणतया कति मात्रामा रगत गएमा सामान्य मानिन्छ? 500 मिलिलिटर वा सोभन्दा कम। यसकै नम्बर 21 मा रहेको छ भर्खरै जन्मेको बच्चाको टाउकाको औसत घेराइ सर्कमफरेन्स कति भएमा नर्मल मानिन्छ? 33 देखि 35 सेमी, 38 देखि 42 सेमी, 44 देखि 48 सेमी, 49 देखि 51 सेमी। यसको करेक्ट एन्सर अप्सन ए रहेको छ 33 देखि 35 सेमी। यसगरी 22 मा रहेको छ डिप्रोभेरा महिलाले अपनाउने परिवार नियोजनको अस्थायी साधन हो। यसले कति महिनासम्म गर्भ रोक्न मद्दत गर्छ? 1, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना। यसको करेक्ट एन्सर हो 3 महिना। यसै नम्बर 23 मा रहेको छ शरीरमा नयाँ कोषहरूको वृद्धि विकासका लागि कुन पोषक तत्त्वको बढी आवश्यक पर्छ? कार्बोहाइड्रेट, प्रोटिन, बोसो तेल, लवण। यसको करेक्ट एन्सर अप्सन बी रहेको छ प्रोटिन रहेको छ। यसकै नम्बर 24 मा रहेको छ टिबीको उपचारमा एकभन्दा बढी टिबी औषधिहरू मिलाएर दिनको कारण के हो? साइड इफेक्ट कम गर्न, उपचार समय घटाउन, बेड रेस्टको आवश्यकता गर्न कम गर्न, टिबीको कीटाणु औषधिप्रति रेसिस्टेन्ट हुनबाट रोक्न। यसकै नम्बर 22 नम्बर 25 मा रहेको छ रिमेटिक फिभर गराउने कजेटिभ अर्गानिजम कुन हो? Group A beta hemolytic streptococcus, beta haemophilus group of ribovirus, group B beta haemolytic pneumonia. यसको करेक्ट एन्सर अप्सन ए रहेको छ group beta haemolytic streptococcus, group A beta haemolytic streptococcus रहेको छ यसको फाइनल एन्सर। यसको नम्बर 26 मा रहेको छ पोस्टनेटल केयर भन्नाले के बुझिन्छ? गर्भवती नभइकन गर्ने सेवा, प्रसुतिपछि गर्ने सेवा, प्रसुति भएको समयमा गर्ने हेरचाह, पूर्व प्रसुति सेवा, प्रसुतिपछि गर्ने सेवा। नम्बर 27 मा रहेको छ सेवा सेतो रक्तकोष डब्लुबिसी मुख्यतया कति प्रकारका हुन्छन्? 5, 4, 3, 2 प्रकारका। यसको correct answer option B D रहेको छ 2 प्रकारका हुन्छन् सेता रक्तकोषहरू। यसै गरी हात्तीपाइले रोग फाइलेरियासिस केबाट सर्दछ? Female Culex mosquito, male Culex mosquito, sandfly female Anopheles mosquito, यसै गरी फिमेल क्युलेक्स मस्कुइटो। नम्बर 29 मा रहेको छ फुल टर्म प्रेग्नेन्सी भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? 41 देखि 42, 37 देखि 44, 36 विक्स प्रेग्नेन्सी, 39 विक्स प्रेग्नेन्सी। यसको करेक्ट एन्सर रहेको छ नम्बर 29 को रहेको छ 41 to 42 weeks pregnancy. यसको नम्बर 30 मा रहेको छ निमोनियाको मुख्य चिन्ह कुन हो? Fever and convulsion, fever, cough and restless, chest indrawing and fast breathing, fever with cough. यसको करेक्ट एन्सर हो option C, chest indrawing and breathing. यसै गरी नम्बर 30मा रहेको छ तपाईँको माछमा नम्बर 30मा परेको छ बच्चा जन्मिने बित्तिकैको बिगौती दुध र dangerous to feed the baby, it is dry, very nutrition and must feed to baby, no suitable to feed the baby. यसको करेक्ट एन्सर रहेको छ बच्चा जन्मिने बित्तिकैको बिगौती दुध dangerous feed the baby, it's dirty, very nutrition and must be feed, no suitable to feed the baby. यसको करेक्ट एन्सर हो very nutrition and must feed to baby. 32 नम्बरमा रहेको छ कुनै रोगले ठुलो भौगोलिक क्षेत्र र जनतालाई एक समयमा बसर गरेको अवस्थालाई के भनिन्छ? स्पोरेडिक, इन्डेमिक, एपिडेमिक, पेन्डेमिक। यसको करेक्ट एन्सर हो इन्डेमिक, एपिडेमिक। नम्बर 23मा रहेको छ सेरेब्रल कर्टेक्सको भाग हो लङ्स, ब्ल्याडर, इन्टेस्टाइन, ब्रेन। यसको करेक्ट एन्सर 33 को ब्रेन। नम्बर 34 मा रहेको छ in DPT vaccine T stand for typhoid, tuberculosis, tetanus, toxoid. यसको करेक्ट एन्सर हो टिटानस। 35मा गर्भवती महिलाले 36 हप्ता बितेपछि कति हप्ताको फरकमा जचाउन सल्लाह दिने? एक हप्ताको फरकमा जचाउन सल्लाह दिने। यसकै करेक्ट नेपालमा अन्धोपन गर्ने मुख्य कारण के हो? क्याट्र्याक्ट, भिटामिन ए, ट्रोकोमा। यसको करेक्ट एन्सर हो क्याट्र्याक्ट। नम्बर 37 मा रहेको छ स्केलले के गर्दा हुन्छ? Chemical, vapour, hot liquid, electrical injury, flame. अनि यसै नम्बर 38 मा रहेको छ when was nutritional health education information and communication centre NHELCC establish in Nepal? यसको करेक्ट एन्सर रहेको छ 1991 एडी, 1961 एडी, 1957 एडी, 1993 एडी। यसको करेक्ट एन्सर हो 1993 एडी। यसको नम्बर 39मा रहेको छ which one the second strategy of the health promotion according to the Ottawa Charter? Health public policy, creating supportive environment, developing personal skill, strengthening community action. Creating supportive environment. यसै गरी घर वरिपरि फुलबारी छ भन्ने वाक्यमा प्रयोग भएको नामयोगी शब्द कुन हो? वरिपरि। यसको करेक्ट एन्सर वरिपरि। यसै गरी डायबिटिसमा तलको कुन लक्षण हुँदैन? धेरै तिर्खा लाग्नु, धेरै भोक लाग्नु, धेरै खोकी लाग्नु, धेरै पिसाब लाग्नु, धेरै खोकी लाग्नु। यसै गरी रहेको छ 42मा रहेको छ ब्ल्याक वाटर फिभर कुन रोगमा देखा पर्छ? Malaria, typhoid, meningitis, leukaemia. Malaria. बितेको समयमा कम भइसकेको तर त्यसको जानकारी वर्तमानमा प्राप्त भएको समस्या बुझाउने क्रियाकलापको रूपमा अज्ञात भूत भनिन्छ। अज्ञात भूतकालको उदाहरण कुन होइन? मैले विद्यालय देखेछु, हामीले विद्यालय देखेछौँ, उनले विद्यालय देखेछन्, मैले विद्यालय देखेको थिएँ। यसको करेक्ट एन्सर अप्सन डी रहेको छ, मैले विद्यालय देखेको थिएँ। नम्बर 44मा रहेको छ if you are freshly cut would be should they rinse the entire out under rinse under hot water, rinse under cold water, rinse under tap running water. यसको करेक्ट एन्सर हो अप्सन बी रहेको छ। यसै नम्बर 45मा रहेको छ राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 पहिलो संशोधन 2076 अनुसार स्वास्थ्य आमा समूहमा कम्तीमा कतिजना सदस्य हुनुपर्ने उल्लेख गरिएको छ? यसको करेक्ट एन्सर रहेको छ अप्सन ए 11 जना, 12 जना, 15 जना, 21 जना। यसको करेक्ट एन्सर हो 15 जना। यसको नम्बर 46मा रहेको छ who of the following is in risk of developing rheumatic fever? A 70 years of old child having frequently throat infection, a 50 years old woman, a 60 of 70 years old person, woman after menopause. यसको करेक्ट एन्सर हो 46 को a 7 years old child having frequently throat infection. Number 47 रहेको छ disease that is caused by vitamin A deficiency is to known as xerophthalmia, night blindness. Option B correct answer रहेको छ 47 को। त्यसै गरी 48 मा रहेको छ bleeding from the nose is called hemoptysis, nasophilia, epistaxis, epistaxis. यसको करेक्ट एन्सर हो एपिट्याक्सिस, अप्सन डी रहेको छ 48 को। यसको 49 रहेको छ complete killing or removal of the microorganism that is bacteria, virus, fungi and other microorganism is called sterilization. Sterilization, निर्मलीकरण, disinfection, demonstration, स्टेरिलाइजेसन एन्टासेप्टिक। यसकै 50मा रहेको छ अन्तिम प्रश्न रहेको छ, मूत्रमार्ग युरिनरी ट्र्याक्टको सङ्क्रमण हुँदा के के सङ्क्रमण हुन सक्छ? Kidney, ureter, bladder, all of the above, माथिको सबै। मूत्रमार्ग युरिनरी ट्र्याक्टको सङ्क्रमण हुँदा के कस्तो सङ्क्रमण हुन सक्छ? Kidney, ureter, bladder, all of the above. यसको करेक्ट एन्सर हो अल अफ the above. हामी विशेष रूपमा तपाईँलाई विशेष यो भिडियो हेर्नुभयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो Top Health Info YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। विशेष रूपमा चाहिँ हामी लोकसेवा आयोग खरदारको तयारी गर्नुभएका तपाईँ सम्पूर्ण साथीहरूको लागि र यसै लोकसेवा अनमी अयब एसए फार्मेसी रेडियोग्राफी डेन्टलको लागि तयारी गर्नुभएका तपाईँ सबैको लागि हामी प्रश्नपत्र लिएर आउने गर्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र कस्तो खालको भिडियो ल्याउँदा सहज होला त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको विशेष भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्कार।